भारत नेपाल मैत्री सन्धि 1950 माथि प्रकाश पार्दै खरसाङका विधायक डाक्टर रोहित शर्माले आजको संकल्प सम्मान कार्यक्रमलाई यसरी सम्बोधन गरेका छन्।
हुनलाई त गोर्खा जनमुक्ति नारी मोर्चा भनिन्छ, तर मलाई किन हो किन आज एउटा चेलीको समूहले माइतीलाई सम्मान गर्न गइरहेकोले गर्दा मलाई आज गोर्खा जनमुक्ति नारी मोर्चा होइन, गोर्खा जनमुक्ति चेली मोर्चा भन्न मन लागिरहेको छ। एउटा चेलीले आफ्नो माइतीलाई यसरी सम्मान गर्ने जुन कार्यक्रम दार्जिलिङ महकुमा अनि केन्द्रीय समितिले राख्नु भएको छ, यसको निमित्त तपाईहरू साँच्चै नै बधाईका पात्र हुनुभएको छ। अब कुरो के आउँछ भने यहाँहरूले मलाई दुई शब्द राखिदिनु भन्नुभयो, अनि मैले कुन विषयमा मेरो वक्तव्य राख्ने, निश्चय नै सङ्कल्प सम्मान उहाँले जुन पाउन गइरहनु भएको छ, अनि चेलीहरूले पनि यसैको लागि होला सायद मलाई दुई शब्द राखिदिनुहोस्। सङ्कल्प समारोहको औचित्य के हो, यसको पृष्ठभूमि के छ, किन उहाँलाई अभिनन्दन गर्ने, यस विषयमा लामो वक्तव्य त म दिन्न, छोटकरीमा म बताउन चाहन्छु। विशेष गरी हाम्रा अध्यक्षले जुन मुद्दाहरू एउटा समय सापेक्ष मुद्दाहरू उठाउनु भएको छ, 1949 सालको यो इन्डो भुटान ट्रिटी र भारत नेपाल Indo Friendship Treaty, Peace and Friendship Treaty 1950, यो दुईटा मुद्दा, यो दुईटा सन्धि लिएर उहाँले जुन प्रकारले पत्रचार गरिसक्नु भएको छ, हाम्रो देशको उच्च स्तरीय नेतृत्वहरूलाई अब यो पत्रचारले गर्दा साँच्चै नै एउटा उथलपुथल मचिएको। मलाई त म यहाँ छोटकरीमा खालि 1950 सालको सन्धितिर जान्छु। हेर्नुहोस्, 1950 सालको सन्धि जति बेला हस्ताक्षरण गरिएको थियो त्यस बेला नेपालका महाराजा मोहन शमशेर जङ्गबहादुर राणा अनि भारतका राजदूत नेपालमा श्री चन्द्रेश्वर प्रसाद नारायण सिंह, उहाँहरूको माझमा उहाँहरूले गर्नुभएको हस्ताक्षर 31 जुलाईको दिन भएको थियो। यो कुरा लिएर अध्यक्ष महोदयले गहन अध्ययन गरेर यो मुद्दा उठाउनु भएको छ। 1950 सालदेखि आज 2021 भइसक्यो, लगभग 71 वर्ष छुइसक्यो। अहिलेसम्म यो सन्धिको पुनरावलोकन भएको छैन, रिभ्यू भएको छैन। यो रिभ्यू नभएकोले गर्दा हामी भारतमा बस्ने गोर्खाहरूलाई धेरै धेरै लाञ्छनाहरू लागिरहेको छ। अब अझै कति दिन हामीले यस्तो लाञ्छनाहरू सहनुपर्ने? यो लाञ्छना जुन हामीमाथि लागेको छ, यसको निराकरण एउटै छ, त्यो हो 1950 सालको नेपाल भारतको सन्धि अब पुनर्विचार गर्नुपर्छ। विशेष कुरा के हो भने जुन चाहिँ 1950 सालको सन्धि छ, त्यसमा धारा 1 देखि लिएर धारा 10 सम्म जुन कुराहरू त्यहाँ उल्लेखित भएको छ, त्यसमा विशेष गरी धारा नम्बर 2, आज म वृत्तान्तमा जाँदिनँ, धारा नम्बर 5, धारा 7, 6 पनि हो, अझै 7, 8 पनि, यो धाराहरू अब पुनर्विचार गर्नुपर्ने समय आएको छ भनेर उहाँले औँलाइसक्नु भएको छ, उहाँले पत्रचार गरिसक्नु भएको छ। विशेष गरी 1950 सालको सन्धिमा उल्लेख गर्नुपर्दा धारा 7 अनि धारा 8, धारा 7 मा के लेखिएको छ भने भारतबाट नेपालमा गएर व्यापार वाणिज्य, आफ्नो जागिर सबै गर्न सकिन्छ, पाउँछ। त्यसरी नै नेपालबाट पनि भारतमा आएर व्यापार वाणिज्य गर्न सकिन्छ, जीविका उपार्जनको धेरै साधनहरू छ, त्यसमा उहाँहरूले पनि मौका पाउँछ। खालि नेपालबाट आउनेहरूलाई भारतमा राजनीति गर्न पाउँदैन अनि भारतको सर्वोच्च पद जस्तै Indian Administrative Service, Indian Police सर्भिसमा नोकरी पाउँदैनन् नेपालकोहरूले। भारतको भनाइ के छ भने नेपालमा पनि भारतीयहरूले त्यस्तै सुजोग पाउनुपर्छ, तर नेपालकोहरूले भारतमा पाइरहेको सुविधा एउटा रेसिप्रोकलको आधारमा पनि हो भने भारतीयहरूले पनि नेपालमा पाउनुपर्ने त्यही सुविधा हो, तर पाएको छैन। भारत र नेपालको खुल्ला सिमाना छ, झन्डै झन्डै 1880 किलोमिटरको खुल्ला सिमाना छ। अनि त्यो खुल्ला सिमानाबाट नेपालबाट पनि भारत पस्छन्, भारतबाट पनि नेपाल जान्छन्। हामीलाई छोएको कुरा चाहिँ के हो भने त्यस्तै खुल्ला सिमानाबाट आएको हो तिमीहरू र यहाँ आएर तिमीहरू इमिग्रेन्ट्स हो, तिमीहरूको यहाँ कुनै अधिकार छैन, राजनैतिक अधिकार छैन भन्न कता कता धेरैवटा पक्षबाट त्यो कुरा उठ्दैछ।